दर्शकवृन्द नमस्कार। आज हामी नेपालका भाटभटेनी सुपरमार्केटका मालिक मिनबहादुर गुरुङको जन्मेको गाउँको घर हेर्न जाँदैछौँ। मिनबहादुर गुरुङको जन्म घरको अवस्था कस्तो छ त, अनि के उनी बेला बेलामा आफ्नो गाउँमा आउने गर्दछन् त? आज हामी यस भिडियोमा प्रत्यक्ष उहाँको घरमै पुगेर सम्पूर्ण जानकारीहरू दिनेछौँ। आजको भिडियो सधैँभन्दा केही पृथक छ, तर केही रोचक भन्ने अवश्य पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, आज भाटभटेनीका मालिक मिनबहादुर गुरुङको गाउँको घरको अवलोकन गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको उत्तरी बेलमा रहेको निकै नै सुन्दर ऐसेलुखर्क बजारमा रहेका छौँ। ऐसेलुखर्क बजार ऐसेलुखर्क गाउँपालिकाको केन्द्र रहेको छ। दर्शकवृन्द, पर्यटकीय दृष्टिकोणले समेत निकै नै महत्त्वपूर्ण रहेको ऐसेलुखर्क बजार निकै नै ऐतिहासिक बजार पनि र निकै नै पुरानो बजार पनि रहेको छ। पहिला पहिला गाडीको बाटो सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारसम्म नपुग्दा यही बाटोबाट यही ऐसेलुखर्क बजारलाई आधार मानेर मानिसहरू सगरमाथा आधार शिविरसम्म जाने गर्दथे। त्यतिखेरको समयमा ऐसेलुखर्क बजार निकै नै जल्दो बल्दो र निकै नै चलेको बजारको रूपमा पनि रहेको थियो। तर अहिले पछिल्लो समय जताततै गाडीको बाटो खुलेपछि भने ऐसेलुखर्क बजार केही खस्किएको अवस्थामा छ। यहाँ पर्यटकहरूको सङ्ख्या केही कमी भए पनि सुन्दरताको दृष्टिकोणले भने ऐसेलुखर्क बजार निकै नै सुन्दर छ। यहाँ रहेका पुराना घरहरू, जुन ढुङ्गाको छानो लगाएका घरहरू अहिलेसम्म पनि जस्ताको तस्तै रहेको देख्न सकिन्छ। यो ऐसेलुखर्क बजारमा चाहिँ खास गरी नेवार समुदायहरूको बाहुल्यता रहेको भए पनि राई, अन्य जात जातिहरू, क्षेत्री ब्राह्मण लगायतका अन्य जात जातिहरूको मिश्रित बसोबास पनि रहेको छ। र आज चाहिँ हामी यही ऐसेलुखर्क बजारबाट खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका दुबेकोलमा रहेको मिनबहादुर गुरुङ, जो चाहिँ भाटभटेनी सुपर मार्केटका मालिक हुनुहुन्छ, उहाँको जन्मेको गाउँको घरतर्फ जाँदैछौँ। आजको भिडियोमा हामी तिनै मिनबहादुर गुरुङ कस्तो ठाउँमा जन्मिनु भएको थियो, उहाँको गाउँको घरको अवस्था के कस्तो रहेको छ भन्ने कुरा तपाईहरुलाई प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्न दुबेकोलतर्फ जाँदैछौँ। दुबेकोल चाहिँ रावाबेसी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्दछ र अब हामी यो ऐसेलुखर्क बजारबाट त्यतैतर्फ जानेछौँ र मिनबहादुर गुरुङको घर के कस्तो अवस्थामा छ त त्यो दृश्यहरू तपाईहरुमा प्रस्तुत गर्नेछौँ भन्दै अब चाहिँ हामी लाग्दैछौँ ऐसेलुखर्क बजारबाट दुबेकोलतर्फ। हामी अब ऐसेलुखर्क बजारबाट लाग्दैछौँ दुबेकोलतर्फ, मिनबहादुर गुरुङ सरको घर हेर्नतर्फ। र यो ऐसेलुखर्क बजार चाहिँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार पछिको दोस्रो ठुलो बजार रहेको छ। निकै विशाल बजार पनि रहेको छ र यो बजार चाहिँ निकै पुरानो, निकै ऐतिहासिक बजार पनि रहेको छ। यही दृश्यहरू अवलोकन गर्दै गर्दै हामी अगाडि नै बढिरहेका छौँ र अब हामी करिब 1 घन्टाको यात्रा पश्चात दुबेकोल पुगिन्छ। दुबेकोलमा मिनबहादुर गुरुङ सरको घर चाहिँ कहाँनिर पर्छ, घर चाहिँ यहाँनिर हो भन्ने ठ्याक्कै मलाई पनि थाहा छैन। अब हामी सोध्दै सोध्दै जानेछौँ र उहाँको गाउँको घर के कस्तो अवस्थामा छ त्यो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी यतिखेर चाहिँ यो देसारे भन्ने गाउँमा आइसकेका छौँ। यतापट्टि पनि एउटा सानो बजार क्षेत्र जस्तै रहेको छ र यो चाहिँ ऐसेलुखर्क बजार अन्तर्गत नै पर्छ र ऐसेलुखर्क गाउँपालिकाभित्रै पर्दछ। अब यहाँबाट हामी सिधै यता अगाडि जाँदा सोलुखुम्बु जान सकिन्छ, तर हामी चाहिँ यता देब्रेतर्फ लागेर अनि दुबेकोल डाँडातर्फ जाँदैछौँ। अहिले चाहिँ हामी दर्शकवृन्द यो नोरङ भन्ने गाउँमा आइसकेका छौँ। नोरङ गाउँको सिरानटोलमा यहाँ एकजना बाजे चाहिँ के बनाउनु लाग्नु भएको बाजे?
यो चिम।
नमस्कार। ल
नमस्कार, मेरो तर खुब राखे नमस्कार।
ए हुन्छ, ठिक छ।
अनि हजुर सरहरूको घर चाहिँ कहाँ तपाईँहरूको चाहिँ?
घुम्दै आएको नि हामी, हाम्रो घर चाहिँ यता खोटाङ नै हो, दिक्तेल।
खोटाङमै।
अनि हजुरहरूको नोरङ गाउँ कति घर छ नि?
ए
यहाँ एकदम राम्रो बस्ती जस्तो लाग्यो।
राम्रो, त्यस्तै 55-56 होला।
60 त अलिक होइन, दुमी राई है,
नाछिरिङ राईहरू हुनुहुन्छ? दुमी हुनुहुन्छ? हजुरको नाम चाहिँ के हो नि बुवा?
लोकबहादुर राई, दुमी, लोकबहादुर दुमी राई है।
ए, कति वर्ष पुग्नुभयो नि?
अहिले 64, 18 सालै 64 पुगेको।
64 वर्ष। यो चुया काटेर के गर्न, के को लागि अरे यो?
यो बार एउटा पाठा लिएको छु, सुँगुर पाठा, त्यो बारलाई।
ए, बार्नको लागि। हजुरको घर चाहिँ कता?
यो तल्लो घर हो।
ए, उ त्यो चिटिक्क परेको घर, राम्रो हुन्छ गाउँको घर।
चिटिक्क
अनि यो मिनबहादुर गुरुङको घर यहाँ दुबेमा पर्छ अरे, कहाँनिर पर्छ थाहा छ हजुरलाई?
के गर्नु के यो त उता ऊ गङ्गोत माविको उँधो पो होला,
यो बाटोबाट पुगिन्छ नि?
पुगिन्छ त्यहाँ रोडै रोड।
ए ल ल ल बुवा, हामी त्यही मिनबहादुर गुरुङ जन्मेको घर कस्तो रहेछ भनेर हेर्न जाँदैछौँ क्या।
है कस्तो छ
अब अहिले नेपालकै धनी होइन, भात भटेनी के के छ उहाँको चाहिँ, भाटभटेनी सुपर मार्केट भन्छ।
भातको कि को छ कि काठमाडौँ भन्छन्, काँचेला दिने।
अनि हेर्न जान लागेको नि। ऐसेलु खर्क गाउँपालिका अन्तर्गत नै पर्ने नोरुङ गाउँ निकै सुन्दर अनि निकै बाक्लो बस्ती भएको गाउँ रहेको रहेछ। हामी यो गाउँको सुन्दर दृश्यहरू अवलोकन गरिरहेका छौँ र यो गाउँमा चाहिँ खास गरी दुमी राईहरूको बसोबास रहेको रहेछ। हामी नोरुङ गाउँको दृश्यहरूलाई केही बेर अवलोकन गर्छौँ, त्यसपछि हामी हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामीले यो नोरुङ गाउँको दृश्य निकै बेर अवलोकन गऱ्यौँ। निकै बाक्लो बस्ती, निकै सुन्दर बस्ती पनि रहेछ र यहाँ चाहिँ खास गरी दुमी राईहरूको बसोबास रहेको रहेछ। अनि यहाँ बुवासँग केही कुराकानीहरू पनि गऱ्यौँ। तपाईँ काम गर्दै हुनुहुन्छ, अब हामी लाग्यौँ है त।
हस् हस् ल ल ल है, हस् त हस् हस् ल।
हस् हजुर, हस्, ल राम्ररी काम गर्दै बस्नु होला। हस् ल। हामी नोरुङ गाउँको दृश्यहरू हेरेर अगाडि बढिरहेका छौँ। अब केही अगाडि भिरपानीको बाटो हामी पार गर्दैछौँ। भिरपानीको बाटो चाहिँ यो ऐसेलु खर्क छिर्ने बाटोको सबैभन्दा अप्ठ्यारो बाटो पनि रहेको छ। तल माथि दायाँ बायाँ चारैतिर भिरै भिर भएको अनि बिचमा अप्ठ्यारो बाटो भएको कारणले भिरपानीको बाटोलाई चाहिँ निकै डेन्जर बाटोको रूपमा पनि लिने गरिन्छ। तर अहिले बाटो केही सुधार भए जस्तो पनि देखिँदैछ। हामी बाटोको दृश्यहरू पनि देखाउँदै देखाउँदै अगाडि नै बढ्नेछौँ। यतापट्टि चाहिँ माथि माथिबाट भिरहरू खसिरहेको देखिन्छ भने उँधोतर्फ निहाल्दा पनि भिर छ, बिचमा बाटो। तर अहिले चाहिँ बाटो सहज भएको रहेछ, त्यो चाहिँ खुसीको कुरा हो। र भिर चाहिँ दायाँ बायाँ दुवैतर्फ भिरै रहेको छ र यो ठाउँलाई भिरपानी नै भनिन्छ। हामी भिरपानीको बाटोमा छौँ। यहाँनिर चाहिँ दायाँ बायाँ दुवैतर्फ भिर रहेको छ र अब यहाँबाट यो भिरपानीको बाटो कटेर केही अगाडि बढेपछि हामी रावाबेसी गाउँपालिका प्रवेश गर्छौँ। रावाबेसी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत रहेको दुबेकोल भन्दा केही मुनि दुबेकोल नै भनिन्छ होला सायद। दुबेकोलमा चाहिँ अहिलेका जल्दा बल्दा अब धनाढ्य पनि भन्नुपर्छ मिनबहादुर गुरुङ, जो भाटभटेनीका मालिक छन्। नेपालमा जति पनि भाटभटेनी सुपर मार्केटहरू स्थापना भएका छन् तिनै मालिकको घर चाहिँ गाउँको जन्मेको ठाउँ कस्तो छ त हामी अब केही क्षणपछि तपाईँहरूलाई देखाउन जाँदैछौँ। अब चाहिँ यहाँबाट हामी यो ऐसेलु खर्क गाउँपालिकालाई छोडेर रावाबेसी गाउँपालिका प्रवेश गरिसकेका छौँ। रावाबेसी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गतकै भूभाग हुँदै हामी अगाडि बढिरहेका छौँ र हामी जानुपर्ने दुबेकोल जुन मिनबहादुर गुरुङको घर पनि वार्ड नम्बर 5 अन्तर्गत नै पर्दछ। हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टि माथि माथि अग्ला अग्ला भिरहरू र निकै अद्भुत अद्भुत चट्टानहरू पनि देखिरहेका छन् र यहाँनिर चाहिँ जङ्गलको बाटो पनि छ। यतापट्टिको बाटो प्राय सबै अफरोड नै छ। खोटाङ जिल्लामा जम्मा मध्यपहाडी लोकमार्ग मात्रै पिच छ भने शाखा रुटहरू प्राय सबै अफरोड नै छन्। यतापट्टिको बाटो चाहिँ अफरोड भए पनि केही सहज रहेको छ र अब हामी दुबेकोलको नजिकै पनि आइसकेका छौँ। दुबेकोलबाट चाहिँ हामी मिनबहादुर गुरुङ सरको घर दुबेकोलका कोही मानिसहरूलाई सोध्नेछौँ। ठ्याक्कै यहाँनिर पर्छ भन्ने चाहिँ मलाई पनि जानकारी छैन। त्यसपछि स्थानीयहरूबाट बुझेर हामी मिनबहादुर गुरुङ सरको घरतर्फ जानेछौँ।
दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो रावाबेसी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत रहेको दुबेकोल भन्ने स्थानमा आइसकेका छौँ। यो ठाउँलाई दुबेकोल डाँडा पनि भन्ने गरिन्छ। हामी आएको बाटो पर देखिरहेको छ, जुन भिरपानीको अप्ठ्यारो बाटो। र हामीले चाहिँ मिनबहादुर गुरुङ सरको घर ठ्याक्कै नचिनेपछि यहाँका स्थानीयसँग सोध्यौँ। मिनबहादुर गुरुङ सरको घर चाहिँ केही मुनि पर्छ भनेर स्थानीयहरूले हामीलाई जानकारी गराएपछि अब हामी उहाँको घरतर्फ केही ओह्रालो लागेर जाँदैछौँ। हामी चाहिँ अब यहाँबाट गाउँ छिर्दैछौँ र केही अगाडि बस्तीहरू छन्, घरहरू छन्, पुराना प्रकृतिका खरको छानो लगाएका, माटो ढुङ्गाको गारो लगाएका घरहरू, सुन्दर घरहरू छन्। र यतापट्टि खेतीबारी पनि राम्रै छ। यहाँनिर अब घर चाहिँ कहाँनिर पर्छ भन्ने कुरा मलाई यकिन थाहा चाहिँ छैन, यतै कतै पर्छ। अब हामी त्यही हेर्नको लागि जाँदैछौँ। यहाँनिर पनि दुईटा सुन्दर घर छन्। गाउँका घर अति नै सुन्दर पनि हुन्छन्। हामी अब सोध्दै सोध्दै जानेछौँ। यहाँनिर चाहिँ अहिले हामी युवराज गुरुङको घरमा आइसकेका छौँ।
हजुर,
यी घर चाहिँ मिनबहादुर गुरुङकै काकाका छोराका घर हुन्। चिटिक्क परेका यति सुन्दर छन् यहाँ पनि। र अब हामी मिनबहादुर गुरुङको घरतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ एकजना काका हुनुहुन्छ। लु काकालाई नमस्कार गरेँ। नमस्कार, टोपी मिलाउन थाल्नु। हजुरको नाम भनिदिनु त काका।
रत्नबहादुर भुजेल हो।
रत्नबहादुर भुजेल। मिनबहादुर गुरुङको घर यहाँ नजिकै पर्छ।
ए तलतिर छ।
अब हजुर पनि मसँगै जाउँ है त एकछिन।
हस् त।
ल, उहाँ काकाले हामीलाई साथ दिँदै हुनुहुन्छ र हामी जाँदैछौँ। दर्शकवृन्द, हामी मिनबहादुर गुरुङ सरको घर हेर्न जाँदैछौँ। यहाँनिर पनि एउटा खरको छानो लगाएको पुरानो घर छ। यतापट्टि धेरैजसो मानिसहरू बसाइ सरेर गएको हुनाले घरहरूका भग्नावशेषहरू पनि धेरै देखिन्छ। अब यो घरमा पनि मान्छे बस्नुहुन्न रहेछ। यस्तो सुन्दर घर छ तर भत्किरहेको अवस्था छ। यस्तै अवस्था छ यो गाउँघरमा अहिले पछिल्लो समय सबैतिर गाउँका मानिसहरू सहर केन्द्रित हुनाले पनि गाउँघर रित्तिरहेको अवस्था पनि छ। एउटा दुःखद अवस्था हो। यो घर पनि अति सुन्दर छ कि, यस्तो राम्रो रातो माटोले पोतिएको, खरको छानो लगाएको आनन्दमय घर छ। तर यहाँ बस्न चाहिँ कोही बस्नुहुन्न। यो घरको आँगन हेर्नु त, यो चाहिँ काका गुरुङकै घर हो पहिले, प्रेम सर गुरुङको।
यो गुरुङ प्रेमसर गुरुङको घर हो। हजुर,
ओहो, यो पनि गुरुङकै घर रहेछ दर्शकवृन्द। तर अहिले कहाँ बस्नुहुन्छ उहाँहरू?
उहाँ चाहिँ खै त्यो
यो पनि गुरुङकै घर, अहिले उहाँ यहाँ छोडेर जानुभएको छ बसै सरेर। यस्तो राम्रो घर छ। हुन त अब मानिसहरूलाई अब समय परिस्थितिले त्यस्तै बनाउन पनि सक्छ, अथवा सहर जानु बाध्यता पनि हुन्छ, त्यस्तै छ। र घर हेर्नुहोस् यस्तो राम्रो छ। अब हामी हाम्रो मुख्य मिनबहादुर गुरुङजीको घर चाहिँ हेर्न जाँदैछौँ। यहाँबाट अब हामी यतातर्फ लाग्यौँ। यहाँनिर पनि एउटा यस्तै पुरानो घर छ। यो घर चाहिँ कसको काका?
यो युवराज गुरुङको।
युवराज पुनको?
हजुर
युवराज पुन भनेको मगर।
हजुर,
ए गुरुङकै चाहिँ हो, युवराज गुरुङको?
एरिया गुरुङै हो।
ए यहाँ सबै गुरुङ गाउँ छ।
हजुर,
यो पनि गुरुङकै घर। युवराज गुरुङ भनेपछि मिनबहादुर गुरुङकै दाजुभाइ नै पर्नुभयो।
काका काका बडाबाउ
ए यहाँ पनि अहिले कोही बस्दैन नि।
बस्दैन त।
अनि यो तल्लो घर
तल्लो घर सुलोचना गुरुङको घर हो,
सुलोचना गुरुङ, त्यहाँ पनि कोही बस्नुहुन्न।
कोही बस्दैन।
ओहो, भनेपछि त गुरुङ गाउँ त पुरै खाली भइरहेको अवस्था पो रहेछ त।
हजुर,
एकदमै दुःख लाग्दो कुरो दर्शकवृन्द। अब हामी मिनबहादुर सरको घरतर्फ जाँदैछौँ है त। कस्तो छ त तपाईँहरूलाई हामी देखाउनेछौँ। दर्शकवृन्द, फाइनल्ली हामी भाटभटेनी सुपर मार्केटका मालिक, नेपालकै धनी मानी मध्येमा पर्ने आदरणीय मिनबहादुर गुरुङ सरको गाउँमा जन्मेको घर भएको ठाउँमा आइसकेका छौँ। र मिनबहादुर गुरुङज्यूको घर हेर्दाखेरि चाहिँ आँसु आउने अवस्था छ। हेर्नुहोस् यसरी भत्किएर। यो कहिले भत्किएको काका?
यसपालि अस्ति यही भदौतिर ए साउनमा घर थियो।
यसैपालि भत्किएको नभए घर थियो। अब यस विषयमा मलाई यहाँ हाम्रो काका हुनुहुन्छ एकजना, उहाँले केही जानकारी गराइदिँदै हुनुहुन्छ। काकालाई अघि पनि अब नमस्कार त मैले गरिसकेँ। र मिनबहादुर गुरुङज्यूको जन्मेको घर चाहिँ यही हो।
यही हो, यही हो।
यहाँ अहिले पोहोर साल भत्कियो,
अहिले साल भत्किएको, यसै पालि भदौ ए साउनमा खसे भत्किएको घर।
यसपालि भत्कियो। अनि यो मिनबहादुर गुरुङ सरको घर हेर्न ओर्न अथवा यो गाउँमा मिनबहादुर गुरुङ आउनुहुन्छ हुन्न कहिलेकाहीँ?
उहाँहरू आएको छैन, भाइ चाहिँ आइरहन्छ, पल मान्छे आइरहन्छ।
भाइ चाहिँ आइराख्नुहुन्छ, रेखदेख गर्नुहुन्छ?
रेखदेख अब अरू मान्छे राखेको थियो होइन, अरू मान्छे राखेको, अनि त्यो मान्छेलाई अब के भयो छोड्यो। अनि यो बिरुवापातमा चाहिँ अर्कै मान्छे छ, हामी छौँ।
ए तपाईँहरू पनि यहाँ आएर बस्नु भएको छ, गुरुङकै घरमा बस्नु भएको छ।
गुरुङकै घरमा बसेको म।
खेतीपाती पनि लगाइदिनु भएको छ।
लगाइदिएको छु मैले।
अनि यो जग्गाहरू उहाँहरूले बिक्री वितरण गर्नुभएको छ कि उहाँहरूकै नाममा छ?
गरेको छैन, कहीँ पनि गरेको छैन, बित्नु भएको छैन, उहाँहरूकै छ।
ए, बेच्नु चाहिँ भएको छैन, सबै उहाँहरूकै छ। अनि यहाँ आएर गरी खान चाहने मान्छेहरूलाई चाहिँ दिनुभएको छ।
हजुर हजुर
यो चाहिँ एउटा राम्रै कुरा हो। बेला बेलामा उहाँको भाइ चाहिँ आउनुहुन्छ?
हजुर, बेला बेलामा वर्ष दिनमा चाहिँ आउनुहुन्छ।
ए, अनि तपाईँले मिनबहादुर गुरुङलाई देख्नु भएको छ छैन?
देखिसकेको मैले, काठमाडौँमा देख्छु म, यहाँ होइन मेरो
देख्नु चाहिँ भयो। तपाईँको जन्म चाहिँ यहाँ होइन? ए, त्यसो भए त सानामा सँगै खेल्नु चाहिँ भएन होइन?
भएन।
ए, काठमाडौँ जाँदा तपाईँलाई मिनबहादुर गुरुङले चिनेर बोलाउनु पनि हुन्छ कि?
बोलाउँ जान्छौँ हामी, दसैँमा टिका लाउनु जान्छौँ।
स्वागतै गर्नुहुन्छ त्यसो भए त, भाइ भन्नुहुन्छ होला होइन?
हजुर, भाइ भन्छ
ए ल, हामी अब त्यस्तो नेपालकै चर्चित नेपालकै धनी मान्छेको घरमा आयौँ, घर चाहिँ हेर्दा यस्तो अवस्था रहेछ।
के गर्नु त अब यसो चाहिँ बनाउँछ होला, यही हो।
उहाँ जन्मेको चाहिँ यही। काकालाई धन्यवाद छ जानकारी गराइदिनु भएकोमा है।
हस् त हजुर, हस् त।
दर्शकबिन, हामी मिनबहादुर गुरुङको घरमा आयौँ। उहाँको घर यसैपालि बर्खामा भत्किएको अवस्थामा रहेछ। यस्तो दुःखद अवस्था। हुन त उहाँहरू कोही पनि यहाँ बस्नुहुन्न। अनि यहाँ वरिपरि अन्य घरहरू पनि छन्, उहाँहरूकै दाजुभाइभित्रका घरहरू। कुनै कुनै घरमा चाहिँ मान्छे बस्नु भएको छ र खेतीपाती पनि लगाइदिनु भएको छ, तर उहाँको आफ्नै जन्मेको घर चाहिँ यस्तो अवस्थामा रहेछ। यो एउटा दुःखद कुरा हो। सायद यो भिडियो मिनबहादुर गुरुङ सरले त हेर्नुहुन्छ हुन्न त्यो थाहा छैन। यदि हेर्नुभयो भने चाहिँ म खोटाङे नै भएको नाताले के भन्न चाहन्छु भने आफ्नो जन्मेको घर, आफ्नो जन्मथलो हुन त उहाँले माया गर्नुहुन्छ अरे, उहाँ काकाले भनिसक्नुभयो, तर यस्तोलाई चाहिँ अलिकति अझै संरक्षण गरिदिनुहोस्। यो एउटा तपाईँको इतिहास हो। भोलिको दिनमा जसरी अहिले म यसरी यहाँ हेर्न आएँ तपाईँको घर, त्यसै गरी अरू मान्छे पनि आउनेछन् र यस्तो घरहरूलाई संरक्षण गर्नु एउटा कर्तव्य पनि हो भन्न चाहन्छु। अनि यहाँनिर अरू गुरुङ दाजुभाइहरूकै घरहरू पनि हामीले हेऱ्यौँ। यो दृश्यहरूलाई हामी केही बेर हेर्छौँ र दुःख पनि लाग्यो मलाई। घर भत्किएको अवस्थामा छ, यतापट्टि गाउँै रित्तो भएको अवस्थामा छ, जसले गर्दा केही दुःख पनि लाग्यो। अब यस्तै हो, अहिले समय परिस्थिति त्यस्तै छ। सुख सुविधा र राम्रो हस्पिटलहरूको व्यवस्था गाउँमा नहुँदाखेरि अब मानिसहरू बसाइ सरेर जानु बाध्य पनि भएर पनि जानु परेको छ। बसाइ सरेर यसरी गाउँ रित्ता भएको अवस्था छ। र आजको भिडियोमा चाहिँ हामीले आदरणीय स्वर मिनबहादुर गुरुङज्यूको खोटाङको घरको दृश्यहरू प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य पनि बताइदिनु होला र तपाईँहरूको सल्लाह सुझाव गाउँलाई संरक्षण गर्नुपर्छ भन्ने विषयमा कस्तो लाग्छ, गाउँ रित्याएर बाहिर जानु हुँदैन, बसाइ सर्नु हुँदैन भन्ने विषयमा मैले यो कुरा पनि तपाईँहरूलाई प्रस्तुत गरेँ। कस्तो लाग्छ कमेन्ट गरेर अवश्य पनि बताइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो र तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। हस् त, नमस्कार।